गौडी बसी गनी बाजा, गौडी बसी गनी बाजा।
म हुँ बगर सङ्गम। यहाँहरूबाट मन पराइएको कथा यिन कथाबाट। जाजरकोटको पश्चिमी सुदूर भूगोल जुनी चाँदेका गाउँ बस्तीमा हामी छौँ। यहाँहरूलाई पनि लाँदैछौँ जुनी चाँदेकै लुवाद परिसरमा। आज भने हामी स्थानीय स्तरमा उत्पादन हुँदै गरेको काम्लो बुन्दै गरेको एक स्थानीयको घरमा जाँदैछौँ। आजको श्रृङ्खला भण्डारीको काम्लो कथा रहेको छ। हराउँदै गएको साना घरेलु उद्योगहरू गाउँमा पनि अब कमै देख्न पाइन्छ। स्थानीयसँगै गरेको कुराकानी। भिडियो मन परे लाइक, कमेन्ट र सेयर अनि यिन कथालाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला।
थैला स्पेसल थैला बुनिया अब म बाउन सक्दिनँ, कोही कहीँ चाहियो त लैजाने होला।
आउन।
अब टोकल्ला सक्दिनँ नतरी दार पनि दारातिर पनि लडेको त।
अहिले कमला कति दिन हाल्नु त? 2 दिन।
परापणा म आज छालीपल्ट बस्यो भने बा खब्रो भोलि बापल्ट नेने
लेख घटायो नि
अब 4 दिन 5 दिन लाग्छ।
जाँगर पनि
तपाईँ हग्नुहुन्छ कि यो?
म हगिया होइन, हगिया होइन, विचार गर्नु भयो बिस्तारै बिस्तारै।
विचार गर्नु
पुन्न अहिले हरि दिया
यो
त्यो त
होइन, म आफै पुरेल,
बनाऊ,
यो त बनाउँथ्यो र बिर्को होइन,
बिर्को छैन नि।
आफै पुरेल
कमला
त्यही भएर
हो त रह्यो क्या आऊ ल्याऊ।
हाम्रो होइन।
यो के हो त?
तहर
तहर।
पाउनुहरू बुन्न लागिहाल गर्नु होला पाउनु,
ल,
अहिले नगर्नुहोस् क्या भने बुन्न लाग्यो
बुन्न लाग्यो पाउनु। म अहिले त तुमा
यो के के सामानहरू भन्नु
यो बाङ, यो रुल्लो, लि बया, यो पनि रुल्लो, यो बेन्याटी,
न? धेरै हुँदो रहेछ नि यसमा। के के यो तलकोलाई के भन्छ?
होइन, त्यो रुल्लो
त्यो रुल्लो,
रुल्लो। ए
यो तानिदिए त्यो तानिदिए हालेर लाग्यो।
यो पिठारो
पिठार, पिठार त खतरै बनाउनु भयो, देखाउनु त राम्रो।
आए
पाउनु त पाउनु, म बुन्न लागेर गर्नु होला है पाउनु। अब अहिले के रड मान्नु भयो पाउनु।
पिठार ल, यस्तो लामो हुन्छ है। कति हाते हो यो?
18
18 हात होइन? 18 हात पुग्छ।
18 डबल
डबल हुन्छ कि के होइन? यसको डबल हुन्छ, त्यही भएर त 18 हात।
यो त बुन्नै भयो अनि यो त बुन्नै भयो।
तीन फाटा गर्ने हो यो।
यो
छत्ती 18 तिन पाटा हो 7
झ्याम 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 लाउन त भाइ, यसको त तालै हुन्छ नि होइन?
यिनीहरूले सुरु भयो।
सङ्गीत भने पनि भयो, गीत पनि बजाए जस्तै। अनि
क्या बुन्नु
तपाईँ कतातिर आउनुभएको छ?
म त यस्तै हो, हेरफेर गर्ने।
हेरफेर। हजुरको नाम?
मेरो नाम कालीबारी नेपाली।
कालीबारी नेपाली। अनि यस्तो के के सिप आउँछ तपाईँले यस्तो गर्नु?
हजुर। सिप अब अलिअलि पाइने हो, काट्ने आउँछ।
काट्नेमा आउँछ,
अनि अब यो पनि बिस्तारै बिस्तारै सिकिजाला।
सिकिजान्छ। ए यो स्थानीय उद्योग हो के, हाम्रो उद्योग गाउँघरमा होइन, यो
सरले
कान्तिबाई जान्नुभयो के मेरो हात कान्तिबाई
काम्लो बुन्ने उद्योग हुन्छ। र यहाँ चाहिँ उहाँ एउटा स्थानीय हुनुहुन्छ, उहाँ चाहिँ एकदम यो काम्लो बुन्नलाई एकदम तयार हुनुहुन्छ।
के कान्ति बाबा त्यो मैले बुन्थेँ भने सोड लाग्थ्यो।
धेरै टाढा जानु कालो
यी वरपरबाट हान्नुभयो है, क्याम निकाल्नुहुन्छ। अनि त्यसपछि यो निकाल्ने तरिका हो। अनि हजुरको नाम भन्नु त पहिला।
मेरो नाम बहादुर भण्डारी।
बहादुर भण्डारी हुनुहुन्छ, भण्डारी हुनुहुन्छ। यहाँ भण्डारी घर कति छन् यो लुवादमा?
दुईटा
दुईवटा घर मात्रै छन् होइन? भनेपछि तपाईँ त पुरै सिपालु नै हुँदैछ होइन काम्लो बुन्नको लागि। अब यो घुसाउँदै हुनुहुन्छ, त्यसपछि धागोलाई भित्र पारेर यसलाई बुन्ने काम हुन्छ, ग्याम ग्याम अनि होइन। अनि त्यसपछि यो बुन्दा बुन्दै देउडा गीत पनि उ गर्नुहुन्छ कि कहिले गाउनुहुन्छ कि गुनगुनाउनुहुन्छ कि होइन?
किन म त बारी लेख हेरे पनि फरक पार्दिनँ, भुल्दिनँ म।
ल ल यस्तो यस्तो गरेर त्यो गीत गाउँदै पनि होइन बुन्ने काम भइहाल्छ होइन?
हुन्छ।
हुन्छ
ल एउटा गरौँ त, एउटा लामो राम्रो खालको, एउटा घरलाग्दो खालको
सानो गाई बुन बुन भण्डारी सरल चाहिँ आएको
ट्याक्क होइन। उतापट्टि एउटा चाहिँ उहाँ स्थानीय उतापट्टि पनि हुनुहुन्छ होइन?
सरले रड मान्नु भएको थियो र अब के गरौँ, ने तिमीहरू हुसाइदिने होला होइन, रुन्ने होला।
झ्याममा नै हँसाउने त हो त नि, हाँसेपछि हाँसिदिने हो त हो,
होइन, रमाइलो होइन भन्ने
रुने त
हाँसेपछि हाँसिदिने हो, रुने चाहिँ अब त्यो के काम छ र, नराम्रै हो
त्यो नराम्रै हो।
त्यो नराम्रो होइन भन्नु त।
जति बेला पनि।
देश विदेशको मान्छेले हेर्न पाउँछ।
यो पनि उद्योग रहेछ भन्ने।
ल दुईटै त्यहाँदेखि गएर उ गर्नु।
है।
त्यो के होइन, यस्तो ट्याक्क उ गर्नुपर्छ होइन। यो तल र माथि हुन्छ खाल उ गरेर खाल फरफर हुन्छ कि अनि यसो बुन्ने
हुन्छ।
ए बुनिँदै अब तलपट्टि गयो बुन्ने भयो।
घरेलु उद्योग जस्तै हो। अब स्थानीय स्तरमा यो यहाँको प्रविधि, स्थानीय प्रविधि प्रयोग गरेर
घरेलु र यसको उद्देश्य एउटै हो।
एउटै हो। यो त्यो खाले विकसित खालको मेसिनहरू हुन्छ होइन। यहाँ चाहिँ
मेस नेटिया ननेर्नु होला सर है।
हातले यस्तो छ होइन।
उता
गीतलाई पनि गर्नु होला ट्याक्क।
त हो र
म यतापट्टि पनि जान्छु है एकछिन।
हाँसो सर हान्ने
हाँसो के हाँसो हाँसो गर्ने त होइन।
होइन त हो
उहाँ हुनुहुन्छ, हजुरको नाम भन्नु त?
मेरो नाम जयबहादुर।
ए हजुर कता आउनुभएको छ अहिले?
म चाहिँ यता गाउँतिर जान पनि हजुर, काम विषयले आयो, काम मान्छे छैन भने।
डुल्न भनेर आउनुभयो होइन? ए मान्छे छैन भनेर होइन?
हजुर,
ए ल, उहाँ उतातिर काम गर्दै हुनुहुन्छ। काम गर्दै पनि गुनगुनाउन काम पनि हुन्छ,
भन्नु के गीत भन्ने के
गुन्डाउन क्या तिमीले क्या
भाका पनि सहित।
होइन
गीत भनेपछि त होइन ट्याक्क। हाम्रो पहाडी बेल्टमा चाहिँ देउडा भाका, पश्चिमेली क्षेत्रमा चाहिँ देउडाको चल्ती हुन्छ।
जुडाउन सक्छ है
जुडाल्छु नै।
है जाला।
त्यो बुन
यस्तै माल पाखर यो सम्बन्धी होइन, यो काम सम्बन्धी
छबिस जम्लीका जाग्न गौडी बसी गनी के सराप दियो आमै भेट्न भए पनि
कठै न। ल यसलाई भागामा है,
जुडा हो, भाडा बन्ने जुडा हो गीत चाहिँ।
भन।
भागा भाँचै आकार भन्ने है।
ल
यो उतिर
यसलाई लाम्सरीमा गर्न सक्नुहुन्छ कि त? लाम्सरीमा,
लान्छरी त
लाम्सेरिया गर्नेमा जठ्या जुटु हुन्छ सर, म झट्कामा हत्तिनँ, झट्कामा हत्तिनँ।
लाम्सरी ए झट्कामा आउँदैन। ल ल ल, जुनमा आउँछ त्यसमा।
त्यो पनि पुग्दैन।
हे छबिस जम्लीका जाग्न, छबिस जम्लीका जाग्न,
हो त्यही हो सर,
एकदम।
हो
हे छबिस जम्लीका जाग्न, छबिस जम्लीका जाग्न।
हो त्यति त हो।
झट्का लाग्यो। हे छबिस जम्लीका जाग्न, छबिस जम्लीका जाग्न, है गौडी बसी गनी बाजा, गौडी बसी गनी बाजा, है गौडी बसी गनी बाजा, गौडी बसी गनी बाजा।
फर्किनु
है क्या सराप दियो आमै, क्या सराप दियो आमै, है क्या सराप दियो आमै, क्या सराप दियो आमै। है भेट्न भए भनी बाजा, भेट्न भए भनी बाजा, है भेट्न भए भनी बाजा, भेट्न भए भनी बाजा।
ल अर्को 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 नै, अर्को कुनै एउटा,
भयो भयो फेरि धोतिहाल्नु यो अर्को
अर्को पनि
यो क्या
नभए त झाला
दोहोऱ्याइदिनु पर्छ।
एकदम गहकिलो खालको कि।
फेरि कन्या खया उपाय गर्नुपर्छ सर।
पहिला त मजा उठाउने होइन,
उसले बुझ्नुहुन्छ कि
ए माथि।
हो त्यही हो।
ठिकै छ भयो।
नबुझे त हामी गऱ्यो यता
तर पहिले सोच गर्न पाए भए त गरेर ल्याउँ र
त्यो काम हुन्छ, काट्ने हो काम गर्ने देऊ के
तान अनि तेर्नु बरियो काट्या हुन्छ है।
यो बनाउँदै हुनुहुन्छ नि, यो यसलाई के के भनिन्छ? यसलाई के गरेको हो यो काम?
ल्यो ल्यो काट्ने, काट्ने, यो तहर काट्ने, तहर काट्नु पऱ्यो, त्यस पहिले तान काट्नु पऱ्यो, त्यसपछि तहर काट्नु पऱ्यो, पुन्नु पऱ्यो, त्यसपछि हाने बल्ल बुन्ने।
हजुर, काट्ने काम हो नि। यो डोरी बनाउनु पर्यो होइन, तहर काट्ने। काम धेरै हुँदो रहेछ नि यसको।
अनि उनलाई काटेर उन्नु पर्यो, के अरे उन सिमल्नु पर्यो होइन।
छुन्नु पर्यो, छुन्नु पर्यो।
अनि यो तलको
पहिलो सुरुवात काम भेडालाई पालित गर्नु पर्यो, पाल्नु पर्यो,
पाल्नु पर्यो, पाल्नु पर्यो।
जङ्गलमा धोका पाउनु पर्यो।
भेडा पाल्नु, आफ्नै भेडा पाल्नु भएको छ नि आफ्नै?
पालिया छन्।
यो उन चाहिँ आफ्नै घरको हो कि के हो?
घरकै हो, घरकै हो।
घरकै हो।
त्यसपछि अब जङ्गलमा पाल्न पर्यो, पालिसकेपछि त्यो उनलाई अब भेडालाई मुड्नु पर्यो।
उन्नु पर्यो।
मुडिसकेपछि त्यसले
मुड्ने काम कहिलेतिर हुन्छ?
मुड्ने काम फागुन असोज,
गर्मी सिजनमा होइन?
असोजमा र फागुनमा मुडिन्छ। त्यसपछि अब वहाँदेखि छुन्नु पर्यो, साँचा खोज्नु पर्यो।
हो।
त्यसपछि अनि यसलाई यस्तै यो काट्ने काम हो, काट्नु पर्यो। काटिसकेपछि यसलाई डल्ला लाउने अनि तहल लाउनु पर्यो।
मेसिन हुन्छ कि
तहल लगाइसकेपछि अनि काम्लो पुरेर रेडी गरिसकेपछि अनि त्यसपछि बुन्नु पर्यो।
बजारमा गयो
कारण त्यही हो।
बुन्ने काम हुन्छ बजारमा बल्ल।
त्यही।
अनि यसलाई यो के भन्छ, ताउ भन्छ के भन्छ?
यो ताकु, यो ठाडो लट्ठी ताकु,
फिर्को,
तागु
ताको फिर्को भन्छन् होइन?
तली फिर्को, फिर्को भन्छ।
यसरी बुन्ने होइन। यो त तपाईँहरू यो काम त उ गरेर हिँड्दै हिँड्दै होइन, अनि काम गर्दा गर्दै अरू कुरा गर्दा गर्दै यो चलिहाल्छ होइन।
हिँड्दै पनि हुन्छ, हुन्छ। जुनसुकैमा हुन्छ, हुन्छ।
अनि गाउँमा गाउँ टोल
बरु हातले जोड्न खन्न यदि त्यति घाँस दाउरो गर्न लागेको बेला हुँदैन, हिँड्दाखेरि हुन्छ, हिँड्दा बोल्दा हुन्छ।
हुँदैन, हिँड्दाखेरि बोल्दा हुन्छ। अनि गाउँ टोल गाउँ घरतिर घुम्दा गर्दा होइन, यो लगेर जानुहुन्छ।
गाउँ घुममा पनि आउँछ, जान्छौँ,
ए अनि यो अनि गाह्रो हुँदैन, हिँड्दाखेरि पनि सजिलै लाग्ने होइन?
हुँदैन, सजिलै हुन्छ। सिर्फ अब एकछिनमा नजरलाई बाटोमा पनि लाउने, एकछिन नजरलाई यता सिपसँग पनि लाउने, अनि त्यो भएर त्यति फरक पर्दैन, हुन्छ।
अनि अघि तपाईँले एउटा गीत गाउनुभयो नि, अनि त्यो आमा सम्बन्धी होइन, त्यो गीतको मर्म थियो नि, अनि त्यो हजुरको आमा बुवा हुनुहुन्छ?
हजुर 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 हजुर। बुवासँग त सङ्गत भयो सर, त्यसपछि अब उहाँसँग भएन, मामीसँग साथ नभएको कारणले भेटाघाटै नहुँदाखेरि हजुर त्यो कारणले गर्दाखेरि सरले अब आफूले आफ्नो मन पराउँदाखेरि त्यो भएर अब दुखी गाइदिने प्लान भयो।
त्यस्तो गीत आयो। दुखी गीत गाउनुभयो है। अनि आमा
त्यसपछि अब त्यसैमा पनि भाकालाई अलि राम्रो तरिकाको प्रक्रिया मिलाउने भन्नेमा हो र अब यसमा यो सिप गर्दाखेरि झट्याझुट्टो हुन्छ, आफ्नो स्वास्थ्य पनि सही नै छ।
मिलाउनु सक्नु हुन्छ,
त्यो भएको कारणले सकेन, भाकाको लय र गीतको लयमा मिलाउन सकिएन।
त्यही भएर भएन है। सकिन। अनि ठिक छ।
त्यो भयो।
अनि आमा के भयो, पहिले बित्नुभयो कि के, कति वर्ष?
पहिल्यै लगभग 1.5-2 वर्षको बचपनै उमेरमा आमा बितिहाल्नुभयो।
सानैमा?
त्यो भएर आमाको लागि साह्रै अलि पीडा सम्झना आउँछ।
ए सम्झनुहुन्छ है? देख्न पाउन याद छ र जसलाई चाहिँ छैन है?
छैन सर, त्यो छैन।
त्यो आमाको एकदम माया मातृ स्नेह चाहिँ नपाएर नपाउने स्थितिको गीत चाहिँ तपाईँले होइन आयो अनि त्यसलाई चाहिँ यो एकदम मार्मिकतापूर्ण गीत गाउनुभयो होइन।
हजुर हजुर हजुर, त्यो भएर आयो। हजुर।
अनि बुवा कति वर्ष बित्नु हुँदा?
बुवा कति वर्षको हुनुहुन्छ? लगभग लगभग 80-81 वर्ष त्यसै हुन्छ।
धेरै बाँच्नुभयो है?
हजुर हजुर।
बाँच्नु भएछ। अनि कति भाइ हुनुहुन्छ हजुरको?
भाइ दुईवटा, एउटा दिदी।
दुई भाइ हुनुहुन्छ, ए दिदी हुनुहुन्छ।
हजुर
अनि भन्नाले दुईवटा घर मात्रै रहेछन्।
हजुर।
अनि तपाईँको अहिले केटाकेटी कति?
केटाकेटी 6वटा। हजुर
छवटा छन् होइन। अनि बाख्राहरू पालिरहनु भएको छ, भैँसी पनि पालिरहनु भएको रहेछ, अनि यो गृहस्थी गरिरहनु भएको छ।
हजुर, छ छ,
अहिले के छ त अनि अरू कुराहरू, हालखबरहरू होइन?
ठिक छ सर आजकल। हजुर।
अनि यहाँ नजिकै घर यस्तो रहेछ होइन। अनि अब यसपछि चाहिँ एउटा फेरि एउटा गरौँ है, लामसेरीको लागि तयारी गर्नु पर्यो। राम्रो नै ल तयारीमा है, ल रोकेर गर्छु।
के गर्नु? के भन्नु हो?
हामी जुनी चाँदे वार्ड नम्बर 4 लुवादहमा छौँ। लुवादहको बस्ती यहाँनिर चाहिँ यो कुन बस्ती भन्छ यहाँनिर?
5 रुपियाँ
ल त, ल त 5 मिनट। हजुर।
पाछीबिन्ना भन्छ होइन। अनि यो नाम चाहिँ पाछीबिन्ना भने कसरी रह्यो होला, हजुरलाई थाहा छ?
कुन सर त्यो अब कसरी के रह्यो हो त्यो अब थाहा छैन है।
5 रुपियाँ बुझ्ने
भने त्यो त थाहा छैन है।
तर त त्यो थाहा छैन।
यो
नभए कुरा किन भन्ने,
किन भन्ने अब त्यो पत्ता छैन।
छैन।
5 रुपियाँ बुझ्ने 5 रुपियाँ
ल ठिकै छ। हामी चाहिँ
ए मेरै गोठ गाई माई काड्छो घाँसैको बेटी।
टोक्दै क्या हो भने
मिल्ने।
ए मेरै गोठ गाई माइ काट्छो घाँसको बेटी।
होइन, यो गीत चाहिँ यो वनपाखा होइन मा घन्किने गीत, गोठमा
ए मेरै माइत माइ मान्छो माइत।
पुरानो भाका हो यो, एकदम लोप हुनै लागेको भाका।
ए मेरै माइत माइ मान्छो माइत।
यही त डाँगा तिनीहरू।
तन्नेरीका डाँडा।
ए मेरै माइत माइ मान्छो माइत गो माया।
एकदम।
ए मेरै माइत माइ मान्छो माइत गो माया। ए चोटीगा चनौला सुगाएर
खाउला।
एकदम। यो हिउँदको समयमा होइन,
ए चोटीगा चनौला सुगाएर
खाउला।
हामी मरिगए पनि हुने हो क्या, हो कि
एकदम हो,
ए कोकठै बनाउला दुखारी भाग्यको बेला।
एकदम।
ए कोकठै बनाउला दुखारी भाग्यको बेला।
भाग्यको
ए कोकठै बनाउला दुखारी
भाग्यको बेला।
ल
है। अनि यहाँ चाहिँ त हजुरको परिवारको नाम के भन्नुभयो?
जयसरा भण्डारी।
जयसेरा भण्डारी। भनेपछि तपाईँले विवाह कसरी गर्नुभयो? माघी विवाह हो कि भागी विवाह?
माघी माघी विवाह हो।
माघी विवाह। कुन ठाउँ, माइत कहाँ?
माइत बिष्ट टोलमा।
बिष्ट टोल, यहाँ नजिकै छ पर्छ होइन यता?
खाल्चौर पर्छ।
ए खालचौर। ए अनि अहिले के छ त गाउँघरतिर अब देशमा जुन अब बाटोघाटो विकासहरू यसरी आइराखेको छ होइन, अनि देशको राजनीति पहलहरू अथवा सामाजिक कुराहरू कुराकानी कस्तो छ?
हजुर। बाटोघाटो पहिला बनाइकन अहिले यस्तै काई लगायो सर। अनि अब अरू परिपाटी पनि त्यस्तै त हो, अनि त्यस्तै काइए त हो, अनि हुने क्या थियो र।
हुने क्या थियो,
राजनीतिक कुराहरू कस्तो छ देशमा, गाउँमा?
राजनीतिक कुराहरू पनि अब एक ठाउँ हुने दिन कति नै, अनि हामी
हुने दिने काटेन गरौँ भन्ने लागि
दुखारी जनताहरू न अनि सन्तोष हुने उपाय गर्छौँ भन्ने हो।
अनि भन्नु
अनि दुःख उइतै त हन्, अनि कहाँबाट सन्तोष हुनु सर?
राजनीति भन्नाले के बुझ्नुहुन्छ तपाईँ?
हजुर,
यो राजनीति भने कस्तो बुझ्नुहुन्छ?
राजनीति भने अब त्यस्तै त हो। म अब खेती किसान यताउति गर्ने मान्छे, अब तर त्यति पर्फेक्ट म थाहा त पाउँदिनँ, तर पनि अब हामीलाई सुविधा हुन खोजेको बाटोलाई अब यस्तै काई लगाए अब के गरौँ त हो।
थाहा छैन, थाहा छैन। अनि यो देशमा अब कस्तो भइरहेछ विकास गति अथवा शासन
विकास भएको छ,
भयो सर, भयो,
सत्ता?
भयो
भइकन नेटियो।
नेटिसक्यो भन्ने लाग्छ है।
हजुर, नेटिसक्यो।
अरू क्या भन्ने,
अरू अब विकास भयो त भन्यो, अनि नेट्यो, अनि अब गरौँ क्या हामी?
अरू क्या भन्ने, ठाउँै छैन।
त्यो ठाउँै छैन, त्यस्तै हो।
अनि तपाईँ भोट हालिरहनु भएको छ अहिलेसम्म होइन?
अहिलेसम्म हालियो
भोट हाली हाली त मध्य बेला भयो।
भोट हालिकन अब फुल्न लाग्यौँ, अब फुलिकन नेठी गयो तारबार।
नेटी
अचेल टिम्की परेको कुरा।
टिम्की पऱ्यो है।
हजुर,
अब 84 चुनाव फेरि पनि आउँदैछ होइन, के छ?
आउँदैछ।
72 भाइ
फेरि भोट हाल्ने कसलाई के गर्ने भन्ने आशाहरू के छ
अब त्यो त अब हेर्दै हेर्दै जाउँ
दाल दाललाई छाउनु
होइन?
के हुन्छ।
दाल दाललाई छाउनु पर्ला, जता बयान लाग्यो उतै पिठ उड्नु पर्ला।
अनि अब त्यस्तै त हो।
भनेपछि यी दलहरूमा आशावादी कति हुनुहुन्छ?
धेरैजना छन्, लगभग लगभग आशावादीहरू धेरै हुनुहुन्न सायद।
अनि ठिकै छ। अनि यो तपाईँले विवाह गर्ने कुरा छ नि, यो विवाह भन्छन् नि, विवाहलाई तपाईँले के भन्नुहुन्छ?
हजुर,
प्रेम माया ममतालाई कुरालाई कसरी परिभाषा गर्नुहुन्छ?
मैले के गर्दा र सर, त्यस्तै त हो।
माया भनेको के बुझ्नुहुन्छ? प्रेम भने भन्छ नि, माया प्रेमलाई के हो?
माया प्रेम भन्नाले अब झैझगडा नगर्ने अनि आफूले मिलेर जाने, जुनमा साथ हो, त्यसपछि सबैले मिलेर जाउँ भन्ने त्यही त हो।
जुनमा जुनमा हात
अब त्यहाँदेखि
अरू क्या
अनि तपाईँले जवानीमा छुट्टी गीतहरू गाउनु भयो भएन?
अरू के थियो र? अलिअलि गर्थ्यौँ।
गर्नु भएन?
हजुर,
कता कता जाने हुन्थ्यो छुट्टी
अहिले बुढी
जाने अब त्यस्तै त हो।
बस्ने?
धेरै अब पहिलो जमानामा आडा टाढा जाने त्यस्तो नै, अब यस्तै आफ्नो जुनी चाँदे गाउँपालिकाभित्र अब वारिपारि यताउति अब जुनसुकै ठाउँमा गइयो आइयो, त्यस्तै त हो।
छुट्टी गीतहरू हुन्छ नि, यो
हजुर,
हजुर
गीत एक दुईवटा केही गर्न सक्नुहुन्छ कि त? कस्तो खालको हुन्छ यो छुट्टी गीत भने?
धेरै छुट्टी पारेका गीत त तर त्यस्तो आउँदैन सर। अब आफ्नो
ठाडो रूपमा
दुःख पड्या बापतमा दुःख पड्या कारणले अनि त्यसमा सकियो।
गर्नुभयो भने?
तर अब त्यस्तो धेरै उटपटाङ पहिलेदेखि गरिएन। अनि अब त्यस्तै त हो।
अनि यो तपाईँ विदेश इन्डिया जानुभयो कि के हो?
नै म नेपालमा पनि कति 3 पटक मात्रै गएको छु, त्यहाँदेखि उता गएको छैन।
ए, त्यहाँबाट तलतिर जानुभएको छैन भन्नाले यस्तो यस्तो पेसा यही गरेर होइन जीविका उपार्जन गर्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ।
नै। हजुर हजुर हजुर, त्यही हो।
अनि किन विदेश नजाने जस्तो गर्नुभएको थियो?
अब हाम्रो पालामा तर त्यस्तो प्रक्रिया हुनै थिएन।
देश विदेश।
त्यसपछि अब त्यो प्रक्रियाहरू भर्खरै भर्खरै आयो, आइसकेपछि अब हजुर
यो तर यो लुवादा छ नि, यहाँ त यहाँको युवाहरू, यहाँको मान्छेहरू चाहिँ बढी विदेश अथवा विदेश नजिक हाम्रो देश नजिक रहेको भारतमा होइन नजाने हुँदो रहेछ नि।
हजुर,
धेरैजसो आफ्नै गाउँमा होइन
आफ्नो लगानी लगाएर खाने,
भोटी जाने आफ्नो लट्टीपट्टि जाने
खाने गर्दो रहेछन् है।
त्यस्तै हो।
आफ्नो जिमी जोड्ने बल्ल जोड्ने जिमी
ए, हिजो र आजमा के फरक पाउनु भएको छ?
के फरक हुँदो र?
हिजोका दिन र आजका दिनहरूमा कस्तो फरक के के थियो?
हिजोको दिनमा र आजको दिनमा फरक अब पहिलो नम्बरमा पहिला हामी नेपालगञ्ज अनि छिन्चु राङ्गाट सल्लीसम्म नुन बोकेर ल्याउँथ्यौँ, रुबैटिया ल्यायौँ।
रुबटिया ल्यायौँ
अहिले अब तर योजनाले गर्दाखेरिमा कुनै बाटोघाटो खुल्दाखेरि अहिले अब तर त्यस्तो भारी बोक्ने हिँड्ने त्यस्तो संस्कार हट्यो।
खाइयो
हट्यो।
त्यसमा सुविधा तर ठिकै भयो। तर अब यो बाटोघाटो सुविधा लाग्या एक डेढ सालसम्म सुविधा लाग्या मान्छे अहिले रोकिँदाखेरिमा साह्रै कुसुविधा भयो।
अनि रोकियो भनेपछि
त्यो भएका कारणले
बेखुसी हुने
नराम्रो भयो।
अब अहिले पार्टीले पनि अलि बिछोडै गरे भन्ने जस्तो पनि लाग्छ।
लाग्छ होइन।
अनि त्यही त हो।
अनि हजुर कति वर्ष पुग्नु?
म 4 सालको जन्म असिया घरेन गइ त गएँ।
ए, 80 पुग्न लाग्यो, पुगिसक्नु।
हजुर
ए, भनेपछि यो तपाईँ त नुन ल्याउन जानुभयो रुबैटिया,
रुबटिया नुन ल्यायौँ।
रुबैटिया ल्याउनु भयो।
हजुर ओहो एक महिना लाग्दै थियो ठ्याक्कै 30 दिन ले बिना बसेर क्या नुन लेखा बाटा गर्दा हिउँ पर्दाखेरि।
ए, त्यहाँबाट छिन्चु भयो, त्यहाँबाट सुर्खेत ल्याउनु पर्ने होइन।
हजुर
ए, त्यसो भने पुरानो कुराहरू धेरै कुराहरू थाहा पाउनुहुन्छ। अनि हिजोको
18 साल भौमारीमा महिना बसेर भाँडेकुँडो ल्याइन ले पाङ छोडेन पेट छोडेन नेपालगञ्जमा ल्यायौँ र खाइयो।
ए,
कस्ता दुःखहरू
कस्ता दुःखहरू अहिले त सुविधा थियो र सुविधा भया भयो भने
भया भयो हुन आँट्यो अनि
क्याहरू भयो
हिजो र आजमा अब यो चालचलन रीतिरिवाज संस्कृतिहरू यिनी कुराहरू हिजो चालचलन यो कुराहरू सांस्कृतिक कुराहरू पनि त फरक पाउनुभयो होला नि त, के छ
किन नहुनु, अहिले फरकै
हो नि त फरक नभए त्यही
हिजो लवाइ खुवाइमा बोलीचालीमा के के हुन्थ्यो हिजो?
छ। तर हामी हाम्रै बचपन टाइममा हामीले कपडा धेरै फाट्यो कपडा लाए पनि दिन गुजारा गऱ्यौँ। अहिले तर त्यस्तो छैन।
एक नास छ।
एकनास छ। अनि तर त्यस्तो छैन, दुःख काटियो अहिले त, तर उपाय जान्नु छ, उपाय जानेपछि अनि सुविधा त छ,
दुःख काटियो हजुर। उपाय जान्ने थियो र अनि जान्ने हुन आँटेन।
हुन दिन लागेन अनि क्या गरौँ,
हुन नदिने के रह्यो, के होला यस्तो?
के हो कोनि हजुर,
हुन नदिने। अब जस्तै मानौँ
बा राजनीति त
के होला त्यो?
मेरा अब छवटा केटाकेटी भए, छवटा केटाकेटीलाई मैले कसरी के हुन्छ भनेर मैले उपाय दिन सकेपछि पो केटाकेटी बुनिएला, तर मैले उपाय दिन नसकेपछि केटाकेटी कहाँबाट बुनिएला।
छ, बा नेताहरू छन्। बुनिएन हो, कहाँ बुनिएन त्यस्तै
त्यस्तै हो, हामी अब गाउँमै पनि अब एउटा अगुवाई मान्छे हुन्छ, त्यो अगुवाई मान्छेले तरिका नजानेपछि त अनि उपाय डुब्ने त्यसै भयो। त्यस्तै भएर अहिले दुःख धन्दाहरू छन्।
असन्तुष्टिको बाटाहरू पनि छन् होइन? विकास सँगसँगै केही कुराहरू हामीलाई समस्या छन् भन्ने कुरा छन् र त्यो कुरा हामीले के असुविधा छन् भन्ने कुरा हामी चिनेका छौँ छैन?
हजुर। कहाँबाट चिनिए त यही त हुन्छ कि
चिने त अब
के हो हामीलाई त्यो
हो
त्यत्रो दिमागले धानिदियो भए त हामी तर भन्न सक्थ्यौँ,
असन्तुष्टि पार्ने, दुःख दिने, त्यो
हो।
त्यत्रो दिमागले सकिया
भन्न पनि सकिया छैन
नै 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 कहाँ सकिने भएर
छैन, सकिया छैन।
होइन? भनेपछि केही कुराहरू छानबिन भने केही कुराहरू त्यस्ता पनि छन् है।
छानबिनै हुँदैन, कहाँ सकिने भयो
छन्।
हजुर।
त्यही भएर
चिन्न पिन लाग्दा कुरा छ
अब यो धेरैजसो जग्गा जमिनहरू यस्तो बाँझो देखिन्छ नि, यस्तो कुराहरू पनि भइरहेछ।
हजुर। हामी
यसमा के कुराको संलग्नता देख्नुहुन्छ, के भएर होला यस्तो?
पानी नपरेर सर,
पानी नपरेर
पानी नपरेर,
पानी परेपछि त अब हामीले जोड्ने खन्ने यतर उतर काम त हामीले जुनसुकै गरेकै हौँ,
सिँचाइ छैन भन्ने कुरा होइन?
सिँचाइ
तर
सिँचाइ पनि
आइदिए त यही त हुन्थ्यो कि
सिँचाइ आउँथ्यो, आकाशी पानी पर्थ्यो भनेपछि अहिले अब यस्तो बाली नालीहरू किन सुक्थ्यो? सुकेर अहिले अब यस्तै जोतखन गरेको जग्गा पनि मल पर्सोर कुनै गरेको पनि अहिले बाँझै देखिन लाग्यो।
बाँझो देखिन्छ। तर बाँझो पनि र यो कुनै जस्तै बाँझै छोड्ने पनि काम परिपाटी बस्दैछ नि।
हजुर हजुर,
मान्छेहरू विदेश जाने होइन, मान्छेहरूले खेतीपातीभन्दा अरू अरू काम गर्न रुचाउने, सजिलो काम गर्न खोज्ने होइन।
हामी
हजुर,
त्यसले गर्दा पनि कतिपय जग्गा जमिनहरू बाँझो छन् होइन। यो चाहिँ चलन, यो सिस्टम चाहिँ राम्रो होइन होइन त, देशको लागि, हाम्रो गाउँको लागि, उत्पादनको लागि घाटा हो।
होइन होइन,
हाम्रो पेसा क्या छ त
अब परिवारहरू पनि छरिएर टाढा टाढा जाने होइन, त्यसले गर्दाखेरि समस्या पनि छ गाउँमा।
हो।
अन्य यी कुराहरू छन् होइन। अहिले जस ठिकै छ, स्वास्थ्य छ गाउँमा, विद्यालय होइन, बाटोघाटो सबै कुराहरू हुँदाहुँदै पनि कतिपय कुराहरूले
हजुर हजुर। विद्यालय बाबत पनि पहिला हामी गोजामा चुलाको कोइला हालेर लेख्थ्यौँ, अहिले त्यस्तो छैन।
लेख्थ्यो छैन।
अहिले पैसा चाहिएको छन्, सजिलै छ, तर त्यस्तो गाह्रो छैन।
अहिले सजिलो छ, सजिलो छ। पैसा कमाउने कसरी भन्ने कुरा
हजुर,
परिवर्तन त आउँदै थियो र
चिन्ताको रूपमा परेको छैन।
आउँदैछ आउँदैछ, परिवर्तन आउँदैछ। परिवर्तन आउने क्रमलाई रोक्ने उपाय गर्छन् न, यति भने गाह्रो छ,
गाह्रो छ।
अहिले गाह्रो पर्छ।
गाह्रो छ।
ल।
आला बरु त
मैना डाँडी लिने तिमी नै, तिमी नै डाँडी राख्ने म कुरा त्यति त हो।
ल्याउ हेरौँ क्यान बसन्त काली पनि देखाने सेती पनि देखाने।
दुवै ल्याइदिन्छु हो,
शुद्धले कालै होला सेती।
दुवै देखाइदिन्छु। निठेलु धप्पै
हो र पहिला त ल्याउ हजार भयो उठाउनु पर्ने ल्याउ भयो।
होइन भुनिया हुँ तिमी हि त्यो त तिमी हि के चोडेबाट पाइने भयो। अब पनि महिना बिहे नि, महिना छैन पैसा,
हामीले लाइन चाहियो
बस कुरा ती त हो। क्या जङ्गलिया बाटो हो त हो, यहाँ त्यहाँबाट ओर्लियो नि हुन्न क्या, उँधो जाने भए यहाँबाट त्यो यसै न त्यहाँ खोल्नु
धनबहादुर पनि त्यहाँ बराबर भने
त्यो त बराबर
काली ठुली
खालि ठुली रह्यो।
काली त
ल ल ल ल ल भुनाले महिना जग्गा दाह गरेर को मन पर्दा कहिले कहिले रन्य दाइ म बन्न
बाबु छोरो पहिरेले पनि 4500 त हो।
के छैन भए त माल हो क्या। मैले कोट काटेर कहिले कहिले लाइन
जेठा नमस्ते।
सुवारी भएको त
बाख्रा घर भन्नु भुलियो आँट्या थियो। भयो त ठिकै त।
चट्ट पऱ्यो होइन,
हजुर।
चट्ट पऱ्यो।
स्थानीय स्तरको स्वेटर यहीँ बुनेको, अर्को स्वेटर त्यहाँ छ। आजको श्रृङ्खला भण्डारीको काम्लो कथामा केन्द्रित रह्यो। गाउँमा लोप हुँदै गरेको घरेलु उद्योग कमै देख्न पाइन्छ। भिडियोमा एकदम पुरानो देउडा गीत पनि सुन्न पाइयो। यहाँहरूलाई उच्च सम्मान छ। भिडियो कस्तो लाग्यो कमेन्ट राखिदिनुहोला। यतिखेरसम्म हेर्नुहुने सबैलाई धन्यवाद। यो भिडियोबाट बिदा हुनुपर्ने भयो। आगामी भिडियोमा भेटौँला। नमस्कार। बगर सङ्गम इना कथा पश्चिम भूगोल जाजरकोटबाट।